प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनमा एकैपटक सुन्न सक्नुहुनेछ। सँगै तपाईँले यो कार्यक्रम cfm.com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा हामी बढी केन्द्रित रहेर संवादमा जोडिने गरेका छौँ र पछिल्ला घटनाक्रमहरू हेर्ने हो भने शिक्षकहरूको आन्दोलन झन्डै एक महिनाको अवधि भएको छ। 30 दिनदेखि उहाँहरू सडकमा प्रदर्शनमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ। यद्यपि पछिल्लो समयमा आएर चाहिँ शिक्षा मन्त्री, अघिल्लो शिक्षा मन्त्रीले राजीनामा दिइसके पछाडि नयाँ शिक्षा मन्त्री रघुजी पन्त शिक्षा मन्त्री भइसके पछाडि पछिल्लो समयमा चाहिँ सरकार र शिक्षकहरूको बीचमा चाहिँ वार्ता भएको छ र वार्ता अब चाहिँ करिब करिब सहमतिको नजिक पुगेको भनेर भनिएको छ। यद्यपि आज बस्ने भनिएको मन्त्री परिषदको बैठकले केही निर्णयहरू गर्यो यदि भने चाहिँ यो सहमतिको टुङ्गो लाग्ने भनेर चाहिँ स्वयं शिक्षकहरूले पनि बताइरहेका बेलामा यति बित्न लामो समयसम्म यो आन्दोलन किन रह्यो, यसको प्रभाव अब कस्तो देखिन्छ? सँगै चिकित्सकहरूसँग पनि एक खालको सहमति त गरिएको भनेको छ, तर आवश्यक चिकित्सकहरूले चाहिँ पूर्ण रूपमा उहाँहरू सन्तुष्ट हुन सकिरहेको अवस्था छैन। फेरि पनि यो खालको एउटा जटिलता हुन सक्ने पनि देखिन्छ। र यो पछिल्लो आजको एउटा सन्दर्भ मैले जोड्न खोजेँ, भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथावाले काठमाडौँमा आज आइपुग्नु भएको छ। उहाँ चाहिँ खास गरी अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ उहाँ एउटा विश्वासिलो पात्रको रूपमा पनि चिनिनुहुन्छ र उहाँको यो नेपाल भ्रमण हुँदै गर्दाखेरि नेपाल भारतको सम्बन्धका सन्दर्भमा पनि केही त्यस्तो चर्चा हुने, छलफल हुने र एउटा यसले विशेष अर्थ राख्ने पनि देखिएको छ। यी लगायतका अन्य विविध विषयवस्तुमा केन्द्रित रहेर आजको सिधा कुरामा संवादमा जोडिँदैछौँ। हामीसँग हुनुहुन्छ एकजना प्रबुद्ध व्यक्तित्व जो विश्लेषक पनि हुनुहुन्छ, डाक्टर राजेन्द्र पाठक अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछौँ। पाठक सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हस्, धन्यवाद विमलजी।
अब मैले चाहिँ अब अलिकति अब यो शिक्षकहरूको अन्तत अब यो शिक्षकहरूको आन्दोलन चाहिँ अब निर्णायक अथवा यो निर्णयमा चाहिँ सहमतिमा पुग्ने त्यो लक्षण चाहिँ देखियो है, तपाईँलाई कसरी लागिरहेको छ? यो आन्दोलनले अब के अर्थ राख्यो अथवा यसले के निचोड ल्यायो भन्ने लाग्छ?
सर, यो एउटा समसामयिक विषयवस्तु उठान गर्नुभएकोमा धन्यवाद। मैले एक दुईचोटि यस विषयमा बोली पनि सकेको छु अरू कुनै मिडियाहरूमा। यो शिक्षकहरूको आन्दोलन भनेको के हो भन्दाखेरिमा कहिल्यै नटुङ्गिने खालको यो आन्दोलन हो। किन नटुङ्गिने खालको आन्दोलन हो भनेर म भन्छु भने यो शिक्षकहरूलाई प्रवेश गराइएको द्वार नै अशुद्ध छ। जुन द्वारबाट जसरी जुन ढोकाबाट शिक्षकहरूलाई शिक्षा सेवामा प्रवेश गराइयो त्यो ढोका नै अशुद्ध छ, त्यो ढोका नै सही छैन। त्यो झ्यालबाट कतैबाट भेन्टिलेसनबाट कतैबाट छिराएर त्यो चाहिँ नि एउटा आफ्नो कार्यकर्तालाई जागिर खुवाउने एउटा पद्धतिको रूपमा मात्रै तय गरिएको छ। न त्यसले शिक्षाको विकास गर्छ न शिक्षकहरूको विकास गर्छ। शिक्षाको विकास पनि गर्दैन, विद्यार्थीहरूले साँच्चीकै असल शिक्षा पनि पाउँदैनन् र साँच्चीकै शिक्षा सेवामा लागेकाहरूले पनि असल शिक्षक अथवा त्यही शिक्षा सेवामा लागेर चाहिँ नि जीवनयापन गर्न सक्ने वातावरण पनि बन्दैन। यस कारणले गर्दा एउटा कार्यकर्ताहरूलाई चाहिँ नि सेभ गर्ने र कार्यकर्ताहरूलाई सुरक्षित राख्ने स्थान मात्रै बनाइएको छ, जहाँ चाहिँ कार्यकर्ता सुरक्षा गर्ने न्युमा त्यो शिक्षकहरूबाट अथवा शिक्षकका परिवारबाट, शिक्षकबाट इन्फ्लुएन्स हुनेहरू समाजबाट, सारा उसबाट चाहिँ नि भोट बटुल्ने, त्यो भोटको राजनीति, अनि त्यसपछि ती शिक्षकहरूलाई चाहिँ नि स्थायी पनि नगर्ने, पेन्सन पट्टाको व्यवस्था पनि नगर्ने, केही पनि नगर्ने, जिन्दगीभरि करार र त्यहाँ अब अस्थायी सेवामा राखिराख्ने, अनि त्यसपछि अनि उनीहरूको जिन्दगी चाहिँ नि अन्तिममा गएर चाहिँ नि पेन्डुलम हुन्छ। के भन्दा सुरक्षित हुँदैन, उनीहरूको सेवा पनि सुरक्षित हुँदैन, उनीहरूको परिवार सुरक्षित हुँदैन, उसको चाहिँ नि पछिल्लो जीवनयापन पनि राम्रो हुँदैन, होइन, जीवनको उत्तरार्धको जीवनयापन पनि राम्रो हुँदैन। यसरी चाहिँ यो बिरालोले मुसा खेलाएको भन्छ नि सर, त्यसै गरी चाहिँ नि राजनीतिक दलका र दलका दलीय प्रवृत्तिका मान्छेहरूले यसरी उपयोग गरिराखेका छन्। त्यस कारणले गर्दाखेरिमा यो उपयोग हुनु भनेको आफैमा समाजको लागि पनि दुःखद कुरा हो, शिक्षकहरूका लागि पनि दुःखद कुरा हो, अझ विद्यार्थीहरूको लागि र जसका कारणले शिक्षा प्राप्त गरिन्छ तिनीहरूको लागि झन् दुःखद कुरा हो। त्यस कारणले यो आफै नटुङ्गिने हो। मैले अस्ति पनि एउटा मिडियामा भनिसकेको छु,
यो नटुङ्गिने भनेको चाहिँ जस्तो यो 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 अहिलेको यो वातावरण चाहिँ कसले बनायो त? यो जस्तो विगतदेखिको हेर्दाखेरि चाहिँ खास गरी अब यो 46 सालको राजनीतिक परिवर्तन पछाडि दलहरूले चाहिँ अलि आफ्ना नजिकका मानिसहरूलाई चाहिँ अब अन्त काहीँ भर्ती केन्द्र नगरिकन शैक्षिक संस्थाहरूमा अझ विशेष त सामुदायिक विद्यालयहरूमा चाहिँ उहाँहरूले त्यहाँ समायोजन गरिदिनु भएको, त्यहाँ चाहिँ
यो हो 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 अलिक पहुँच भएकाहरूलाई विभिन्न सार्वजनिक संस्थानहरूमा, होइन, सरकारी संस्थानहरूमा अलिक पहुँच भएकाहरूलाई र अलिक पैसा पनि कलेक्सन गर्न सक्ने लेभलकालाई चाहिँ त्यहाँ भर्ती गरिदिने, अनि सार्वजनिक संस्थानलाई लथालिङ्ग बनाइदिने, अनि त्यसपछि सामुदायिक विद्यालयमा अनि अलिक पहुँच नभएका तल्लो वर्गका चाहिने त्यो कार्यकर्ताहरूलाई भर्ती गरिदिने, अनि त्यो भोटको राजनीति गर्दै गर्ने, अनि त्यसपछि सामुदायिक शिक्षा यही कारणले चाहिँ समाप्त भएर गएको हो। अनि त्यसपछि अनि आफूले कमाएको सम्पत्ति र तिनीबाट आएको लेबीबाट चाहिँ नि के गर्ने भन्दा अनि प्राइभेट स्कुलहरू तय गर्ने, त्यो प्राइभेट स्कुलमा चाहिँ नि विद्यार्थीलाई जबरजस्त जानुपर्ने वातावरण बनाउनु पर्ने, सक्दै नसक्नेहरूले चाहिँ नि खालि मैले छोराछोरीलाई पढाएको छु भनेर सरकारी स्कुलमा जबरजस्त पढाउनु पर्ने बाध्यता त्यो निर्माण गरिदिएका छन् यो राजनीतिक दलहरूले। तपाईँले अघि भने जस्तै 2046 साल यतादेखिबाट राजनीतिक दलहरूको यो खेल हो, हेर्नुहोस् होइन। त्यो खेलले गर्दाखेरिमा आजसम्म देशमाथि उठ्न सकेको छैन, देशको शिक्षामाथि उठ्न सकेको छैन, संस्कार कल्चरमाथि उठ्न सकेको छैन। शिक्षामाथि नउठेपछि संस्कार कल्चर कसरी माथि उठ्छ? अनि त्यसपछि यो दक्ष जनशक्तिको उत्पादन पनि हुन सकेको छैन, शिक्षाको लेभल गुणस्तर कमजोर भइसकेपछि दक्ष जनशक्ति उत्पादन हुने कुरै भएन। भनेपछि यो दलहरूले चाहिँ नि देश कब्जा गर्ने र त्यो देशमा चाहिँ नि शासन सत्ता आफ्नो कायम राखिरहने र स्वयं आफू नै पुस्तैनी चाहिँ नि शासन सत्ता कायम गर्ने यो चाहिँ नि राजकीय प्रवृत्ति उनीहरूको भएको कारणले गर्दाखेरिमा आज देश तहस नहस भयो। आज 35 वर्षको दौरानमा पनि देशले कुनै त्राण पाएन, देशको विकास हुन सकेन, होइन, जनताको विकास हुन सकेन, समृद्धि हुन सकेन। यी सबै कारणले दलीय स्वार्थको कारणले हो सर। त्यस कारणले म के भन्छु भने अहिले पनि जुन नेगोसिएसन जो भनेर गरिन्छ नि त्यो निश्चित अगुवा तहका मान्छेहरूलाई केही अब अदृश्य तरिकाले टेबल मुनिबाट केही चिज केही अब केही गर्ने एउटा आश्वासन दिइन्छ, अनि त्यसपछि त्यसलाई त्यतिकै तुहाइन्छ, अनि यो न उनीहरूको माग पूर्ण रूपमा पुरा हुन्छ।
यो अब यदि सहमति भयो भने पनि त्यो कार्यान्वयन हुने कुरामा चाहिँ अझै शङ्का गर्न सकिने थुप्रै आधारहरू छ।
हुँदैन, हुँदैन सर, 1% पनि कार्यान्वयन हुँदैन उहाँहरूको सहमति। अहिले पनि योभन्दा पटक पटक शिक्षा आन्दोलनहरू भइसक्यो, चिकित्सकहरूको पनि आन्दोलन भइसक्यो, कसैले सहमतिको नाममा चाहिँ एउटा खेसरो तयार गर्ने, अनि त्यो अहिलेको उभारलाई सेटलमेन्ट गरिदिने, अनि त्यसपछि त्यो उभार आउनु त अर्को 1-2 वर्ष लाग्छ, अनि त्यो अवधिसम्म चाहिँ चयन गर्ने, अनि त्यसपछि उनीहरूको स्थिति त जस्ताको तस्तै हो।
सम्भवतः अब आज सहमति हुन सक्ने सम्भावना त्यो देखिएको छ।
भनेपछि
यदि त्यो सहमति भयो भने पनि त्यो चाहिँ उदारो खालको सहमति गरेर फेरि पनि शिक्षकहरू जाँदै हुनुहुन्छ।
हुँदैन। एकदम 100% उदारो, उदारो पनि महाउदारो सहमति हो त्यो। कुनै पनि हालतमा त्यसले चाहिँ नि साँच्चीकै असल शिक्षकहरूलाई काम गर्न सक्ने लायकका शिक्षकहरूलाई त्यसले चाहिँ नि पक्ष पोषक बन्न सक्दैन सर। त्यस कारणले गर्दा यो शिक्षक आन्दोलनको लामा एउटा उभार उठाउने, अनि त्यसलाई हतियार बनाउने, त्यहाँ हुँदै गएर चाहिँ नि यातायात व्यवसायीहरूलाई पनि प्रयोग गरिदिने, सबैलाई प्रयोग गरिदिने, सबैलाई जुदाउने, भाले जुदाई गरेर उनीहरू चाहिँ नि बाल्कोनीमा बसेर चाहिँ त्यो दृश्य हेरिरहने उनीहरूको प्रवृत्ति छ सर। त्यस कारणले यिनीहरूबाट यो सहमति जसुकै भयो भने पनि त्यो लागू हुँदैन र अन्ततोगत फेरि पनि शिक्षकको समस्या त्यति नै रहन्छ, जस्ताको तस्तै जिउका त्यहीँ रहिरहन्छ। जस्तो अहिले शिक्षक आन्दोलनको नाममा यिनीहरूले यो चाहिँ सामुदायिक स्कुलमा चाहिँ भर्ना बन्द गरिदिए, अहिले प्राइभेट स्कुलमा उनीहरूको जहाँ जहाँ जसमा नेताहरूले चाहिँ नि आफ्नो स्तरको तल्लो स्तरको नेताले तल्लो स्तरमा, माथिल्लो स्तरका नेताले केन्द्रीय स्तरमा चाहिँ ठुला ठुला स्कुलहरूमा लगानी गरेका छन् नि, त्यो स्कुल भऱ्यो। अब भरिसकेपछि त अब विद्यार्थी त्यहाँ टम्मै भरियो, अब पैसा उनीहरूले लगानी गरिसक्यो, अभिभावकले घरखेत बेचेर भए पनि उनीहरूले वर्षभरि फी तिर्नुपर्ने बाध्यता उनीहरूलाई छ।
अनि त्यसपछि उनीहरूको व्यवसाय पुष्टियो, व्यवसाय पुष्ट भयो। अनि त्यसपछि अब शिक्षकहरूको त जसरी पनि उनीहरू पेन्डुलम हुने नै हो, त्यो गराएरै छाड्छन् होइन। मैले तुहाउँछन् भनेर मैले पहिला पनि मिडियामा बोलिसकेको छु। यो शिक्षक आन्दोलन उनीहरूले कुनै हालतमा तुहाउँछन्, सबै उनीहरूकै गोटी हुन्। यी शिक्षकहरू पनि गोटी नै हुन्, यी चिकित्सकहरू पनि गोटी नै बनेका छन्, पत्रकार समेत गोटी बनेका छन् मात्रै नभएर अब चाहिँ वकिलहरू गोटी बनेका छन्, विभिन्न तह र तहमा काम गर्नेहरू त्यो चाहिँ नि सबै गोटी बनेका छन्, त्यो चाहिँ राजनीतिक दलको कार्यकर्ता बनेका छन्। त्यसको उपज हो सर। आज उनीहरूको जीवन पनि सुरक्षित भएन, परिवारको जीवन पनि सुरक्षित भएन, आगामी पुस्ताको जीवन पनि सुरक्षित भएन, सिङ्गो देश सुरक्षित नहुने अवस्थामा पुगेको छ, व्यवस्था सुरक्षित हुँदै हुँदैन, अवस्था झन् सुरक्षित हुँदै हुँदैन। यो वातावरण आउनुको पछाडिको कारण नितान्त राजनीतिक दलहरूको निश्चित स्वार्थको कारणले हो सर। त्यस कारणले यो सम्भव छैन। यो अन्तिम यो चाहिँ नि यो कोसिस भए पनि यसले कुनै पार लाउने अवस्थामा छैन विमल सर।
हजुर, अब एउटा जस्तो अहिले पछिल्लो सन्दर्भमा खास गरी अब यो अहिले राजनीतिक यो खालको तरलता अथवा एक खालको यो उतार चढावहरू एउटा अस्थिर खालको अवस्था रहँदै गर्दाखेरि पछिल्लो समयमा यो हिजो मात्रै पनि एउटा चाहिँ व्यवसायीहरूले, खास गरी उद्योग व्यवसायीहरूले चाहिँ उद्योग व्यवसायमा चाहिँ लोड सेडिङ 12 घन्टासम्म भयो भन्दै उहाँहरूले चाहिँ यो डन्डीको भाउ चाहिँ अप्रत्याशित रूपमा उहाँहरूले बढाइदिएको खबर आएको छ, जसमा चाहिँ मन्त्रालयले पनि मौन बसेको जस्तो देखिरहेछ। यो एक खालको अब यो मोनोपोली भनौँ अथवा एक खालको व्यवसायीहरूको पनि मनोमानी चाहिँ हुन सुरु भएको जस्तो देखिएको छ नि। यो तपाईँले केही बुझ्नु भएको छ, केही लाग्छ तपाईँलाई?
सर वास्तवमा यो देशमा न व्यवसायी छन्, न वास्तविक चिकित्सक छन्, न वास्तविक टिचर छन्, न अधिकांश ठाउँमा वास्तविक पत्रकार छन्, न कोही वकिल वास्तविक वकिल छन् सर। यी सबै दलका एजेन्ट भएर बिग्रिएका हुन् सर। किनभने अब जस्तो अब त्यो तपाईँले भन्नु नि डन्डीको भाउ बढायो, सिमेन्टको भाउ बढायो, कसको भाउ बढायो, ढिस्कानाको भाउ बढायो तपाईँ भन्दै हुनुहुन्छ नि, त्यो सबै डन्डी उद्योगमा उनीहरूकै लगानी छ, त्यो त्यही नेतृत्वको लगानी छ। त्यहाँ चाहिँ छदम नामका मान्छेहरूको चाहिँ अनुहार देखाइएको छ, त्यहाँ फलानु व्यवसायी ढिस्काना व्यवसायी भनेर बढाइ देखाइएको छ, तिनको व्यवसायमा अब चाहिँ अब बढावा दिनु पर्यो, त्यस कारणले डन्डीको भाउ बढाउँछन्, अब सिमेन्टको भाउ बढाउँछन्। सरकारी सिमेन्ट उद्योगको हेर्नुहोस् त गति, नत्र जनतालाई साँच्चीकै देशलाई चाहिँ त्राण दिने र जनतालाई चाहिँ सहुलियत दिने हो भने सरकारी सिमेन्ट उद्योगको हेर्नुहोस् त गति। मैले चिने जानेका साथीभाइहरू सरकारी सिमेन्ट उद्योगमा डुबेका छन्। त्यो उदयपुर सिमेन्ट उद्योगले टेन्डर निकालेर त्यो टेन्डरमा कोइला सप्लाई गरेका मान्छेहरू आजसम्म डुबेर बसेका छन् सर। मैले चिनेका साथीभाइहरू डुबेर बसेका छन्। न त्यो कोही कोइला लिइसक्यो, उद्योगले कोइला लिइसक्यो, पेमेन्ट गराइसक्यो, अर्को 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 एजेन्सीलाई पेमेन्ट गराइसक्यो, तर उनीहरूले अहिलेसम्म पैसा पाएका छैनन्, उनीहरू डिप्रेसनमा परेका छन् सर। मृत्युको मुखमा जानुपर्ने अवस्थामा पुगेका छन्। मेरा केही एक दुईजना साथीभाइ, मैले चिनेका साथीभाइहरू पनि त्यही उदयपुर सिमेन्टमा चाहिँ नि त्यो कोइला सप्लाई गर्नेहरू हेर्नुहोस् अहिले यस्तो स्थितिमा पुर्याएका छन्। त्यो जर्जर स्थितिमा पुर्याउने यिनै नेताहरू हुन्, यिनै उद्योग मन्त्रीहरू हुन्, यिनै चाहिँ वाणिज्य मन्त्रीहरू हुन्, यिनै चाहिँ गृहमन्त्री हुन्, यिनै प्रधानमन्त्रीहरू हुन्, यिनै तत्त निकायमा बसेर काम गर्नेहरू हुन्। यिनै बेइमान अपराधीहरूले हेर्नुहोस् सरकारी उद्योग व्यवसाय सबै बन्द गरिदिए, जसले चाहिँ चेक एन्ड ब्यालेन्स गर्थ्यो, सन्तुलित गर्थ्यो, बजार सन्तुलन गर्न काम गर्थ्यो, ती सबै बन्द गरिदिए। अब मोनोपोली रूपमा उनीहरूले आफ्नै लगानीमा खोलेका उद्योगहरूलाई चाहिँ उनीहरूले पक्ष पोषण गर्दैछन्। त्यस कारणले गर्दाखेरिमा यो कुनै पनि हालतमा जनतालाई त्राण दिने, प्राण भर्ने काम यिनीहरूबाट हुँदैन सर। त्यस कारणले अब प्राइभेट स्कुलमा पनि उनीहरूको लगानी छ, प्राइभेट कलेजमा उनीहरूको लगानी छ, उद्योगमा लगानी छ, डन्डी उद्योगमा लगानी छ, सिमेन्ट उद्योगमा लगानी छ, अरू पानी उद्योगमा। हेर्नुहोस् न, यहाँ काठमाडौँमा मेलम्चीको पानी 3 महिना पनि आउँदैन, किन भन्दा पानी उद्योगमा सबै उनीहरूको लगानी छ, सबै नेतृत्वको लगानी छ होइन। अब त्यो पानी मेलम्चीको पानी प्रशस्त दियो भने त त्यो पानी बिक्री हुँदैन। अनि त्यसपछि किन उनीहरूले गर्छन्? विभिन्न न्यु बनाएर अनि त्यो चाहिँ नि त्यसलाई अस्थिर बनाउँछन्, त्यो उद्योगलाई समाप्त बनाउँछन्, त्यो लगानी राज्यको लगानीलाई समाप्त। जसरी चाहिँ नि एयरपोर्ट देख्नु भएन, पोखरा एयरपोर्टमा 14 अरब सिद्ध्याएको छन् यिनीहरूले।
त्यही त, पोखराको सन्दर्भ त त्यत्रो हो।
हेर्नुहोस्, यिनीहरूले निर्लज्ज रूपमा खाएका छन्, दर्जनौँ नेताको नाम छ हेर्नुहोस् त्यसमा होइन। अहिले पनि त्यो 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 समितिको प्रतिवेदन यिनीहरूले चाहिँ प्रश्न गरेका छैनन्। तपाईँ चाहिँ अब चाहिँ पत्रकार सम्मेलन गरेर त्यो समितिको दिएका छैनन् भनेपछि हेर्नुहोस्, त्यो भैरव एयरपोर्टमा त झन् त्योभन्दा ठुलो ड्रामा छ भनेर चाहिँ पूर्व चाहिँ नि नागरिक उड्डयन मन्त्री बोल्दैछन्। भनेपछि हेर्नुहोस्, यो देशमा यति लुटेका छन्, यति ब्रह्मलुट गरेका छन्, यसरी खाएका छन् सर, जनता अब मर्नु न बाँच्नुको अवस्थामा पुगेका छन् सर। त्यस कारणले यो व्यवस्थाले चाहिँ त्राण दिँदैन, प्राण भर्दैन। यो
अब त्यसो हो भने चाहिँ अब त्यसो यो अब यति बिन्नको यो खालको वितृष्णा हुँदै गर्दाखेरि अब त्यसको विकल्प भने के त त्यसो भए?
हेर्नुहोस्, त्यसको विकल्प भनेको यो अहिलेको नेतृत्वको अन्त्य हुनको लागि यो संविधानको अन्त्य र यो संविधानको अन्त्य सँगसँगै यो व्यवस्थाको अन्त्य नभएसम्म यिनीहरू हट्दैनन् सर सत्ताबाट। यिनीहरू सत्तामाबाट हट्नु नै अन्तिम विकल्प हो। यिनीहरूको यो व्यवस्था रह्यो भने, यो संविधान रह्यो भने यिनीहरू सत्तामा होइन, यिनीहरूको सात पुस्ता सत्तामा रहन्छ। त्यस कारणले यिनीहरूले लुटेर खाने, एउटा झुटलाई छोप्नको लागि यिनीहरूले हजार झुट गर्छन्, एउटा बेमानीलाई छोप्नको लागि हजारौँ बेमानी गर्छन् यिनीहरूले, होइन। त्यो बेमानीको चाहिँ नि भागीदार भोलि त्यसको जिम्मेवार चाहिँ नेता अब चाहिँ नेताहरू नै हुन्। अनि त्यसपछि त्यसको भागीदार जनता बन्नुपर्छ, त्यसको सारा चाहिँ नि अब चाहिँ नि अब खप्की चाहिँ नि जनताले खानुपर्छ, जनताले चाहिँ त्यो बेहोर्नुपर्छ सर। त्यस कारणले नेपाली जनताको हैसियत निर्माण गर्नको लागि यो संविधान, यो व्यवस्थाको अन्त्य हुनैपर्छ, यो नेतृत्वको अन्त्य हुनैपर्छ। होला दल रहला, बहुदल रहला, प्रजातन्त्र रहला, रहनुपर्छ। लोकतन्त्र प्रजातन्त्रको विरुद्धमा हामी पनि छैनौँ, तर यिनै नेतृत्वहरू यो अग्रपङ्क्तिमा, दोस्रो पङ्क्तिमा, तेस्रो पङ्क्तिमा बसेका सहित नेताहरू बेइमान भइसकेका छन्। यिनीहरूबाट चाहिँ नि अब परिवर्तन असम्भव छ सर।
हजुर, अब म अलिकति यो जस्तो यो छिमेकको सन्दर्भ अलिकति आज जोड्न खोजिहालेँ। जस्तो यो भारतीय जनता पार्टीका विदेश विभाग प्रमुखको चाहिँ आजदेखि यो 3 दिने नेपाल भ्रमण भएको छ। केही समय अगाडि हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि भारतमै चाहिँ उहाँ भ्रमणमा हुनुहुन्थ्यो। अब जस्तो यो पछिल्लो समयमा नेपाल भारतको सन्दर्भ, यो सम्बन्धलाई चाहिँ तपाईँले कसरी बुझिराख्नु भएको छ?
हेर्नुहोस् सर, नेपाल भारतको सम्बन्ध भनेको सांस्कृतिक सम्बन्ध हो, होइन, हाम्रो भाषिक सम्बन्ध हो, हाम्रो धार्मिक सम्बन्ध हो, हाम्रो विभिन्न किसिमका ऐतिहासिक सम्बन्ध हो, अन्योन्याश्रित सम्बन्ध हो। त्यस कारणले हाम्रो सम्बन्धलाई कसैले टुटाएर टुटाउन सक्दैन। यो सम्बन्ध चिरकाल पर्यन्त रहिरहन्छ, त्यो हजारौँ वर्षदेखिको यो सम्बन्ध रहिरहन्छ, होइन। उहाँहरू आउनु जानु स्वाभाविक हो, किन भन्दा एउटा छिमेकी देशको नेताले अर्को छिमेकी देशमा अशान्ति भइरहँदाखेरिमा होइन त्यसबारेमा बुझ्नु, जान्नु, जानकारी लिनु स्वाभाविक हो। अहिले भारत
पछिल्लो समयमा चाहिँ जस्तो राजनीतिक र यो कूटनीतिक हिसाबले चाहिँ नेपाल र भारतको सम्बन्ध तपाईँले चाहिँ चिसिएको पाउनुहुन्छ कि यो खास यो सदाबार जस्तो थियो त्यस्तै नै रहिरहेको जस्तो लाग्छ कि?
सर, विगत 72 सालको संविधान लागू भएदेखि यता नेपाल भारतको सम्बन्ध त्यति राम्रो छैन। किन भन्दा छिमेकी देश भारतले चाहिँ नि यो संविधान लागू भएको बेलैदेखि, लागू हुनुभन्दा अगाडिदेखि नै, किन भन्दा यस्तो खालको चाहिँ नि पश्चिमा देशहरूलाई चाहिँ नि प्राथमिकता दिएर निर्माण गरेको संविधानले तपाईँहरूको देश पनि बन्दैन, छिमेकी देश पनि शान्त रहँदैन। त्यस कारणले छिमेकी देश शान्त रहन र तपाईँहरूको देश बन्नको लागि यो संविधान त्यति उपयुक्त छैन। त्यस कारणले संविधानको अपनत्व कायम गर्ने गरी चाहिँ नि उचित संविधान निर्माण गर्नुहोस्, जहाँ चाहिँ नि धर्म, संस्कार, संस्कृति, परम्परा, जात जाति, होइन, यी सबै भेगिए कुराहरूलाई, सबै कुरालाई समेटियोस्। त्यो समेटिने र त्यो एकाकार हुने हिसाबले 123 जात जाति भएको मुलुक, 124वटा त भाषा बोलिने मुलुकमा चाहिँ नि यो यसको विविधताको संविधान ल्याएर हुँदैन, एकताको संविधान ल्याउनुपर्छ। त्यस कारणले धार्मिक एकतादेखि लिएर साम्प्रदायिक, सांस्कृतिक चाहिँ नि ऐतिहासिक एकताहरू सबै कायम गर्नुपर्छ। त्यस खालको संविधान ल्याउनुहोस् भनेर भारतले चाहिँ नि केही कुराहरूमा सजेस्ट गरेको थियो। यिनीहरूले चाहिँ नि त्यो कुराहरूलाई सबै दुरुत्साहन गरेर, त्यो कुराहरूलाई नेग्लिजेन्स गरेर, जे गरे पनि हामीले गरेपछि हुन्छ भनेर पश्चिमाको पैसा खाएर, पश्चिमाको हन्डी खाएर, होइन, यो सब कुरा डलर खाएर बेइमानी गरेका छन्। त्यो बेलादेखि नेपाल भारतको सम्बन्ध त्यति गर्मागर्मी त छैन, तर सकेसम्म भारतको सम्बन्ध बिगार्न हुँदैन भन्नेमा चाहिँ नि जनताहरू पनि सचेत छन् र केही थोरै बहुत नेतृत्वहरू पनि सचेत छन् र त्यो संविधानलाई मन नपराउने, चित्त नबुझाउनेहरू तह तबका पनि सचेत छन्। त्यस कारणले यो संविधानको अन्त्य नै नेपाल भारतको सम्बन्धको न्यानोपना कायम हुन्छ। त्यस कारणले होला यसमा आन्तरिक एक्सर्साइजहरू भएका होलान्, कूटनीतिक सम्बन्धहरू अगाडि बढेको होलान्, होइन। जस्तो नेपाल भारतको सम्बन्धमा अब चाहिँ बौद्धिक वर्गहरूको एउटा चाहिँ एउटा ऊ नै भएको छ नि, अब प्रतिवेदनै बनेको छ नि। खोइ त बौद्धिक समूहको प्रतिवेदनलाई चाहिँ नि भारत सरकारले स्वीकारेको होइन, नेपाल सरकारले स्वीकारे पनि भारत सरकारले त स्वीकारेको छैन। भनेपछि इपिजीको चाहिँ नि त्यो उसमा प्रतिवेदन पनि स्वीकारेको छैन, त्यो लागू हुने अवस्था पनि छैन। यो संविधान लागू भएर नेपाल भारतको सम्बन्ध जोडिने पनि होइन। त्यस कारणले यो संविधानको अन्त र यो व्यवस्थाको अन्त्य नै अन्तिम निष्कर्ष हो सर। त्यस कारणले नेपाल भारतको सम्बन्ध त्यसपछि एकदम विकसित हुन्छ, पुरानै तहमा पुग्छ, गर्मागर्मी हुन्छ, राम्रो हुन्छ, न्यानो हुन्छ र उचित हुन्छ भन्ने सबैलाई लागेको छ, भारतका नेतृत्वहरूलाई पनि लागेको छ।
यो चाहिँ जस्तो भारतीय जनता पार्टीको विदेश विभागको प्रमुखको चाहिँ यो आजदेखि यो 3 दिने नेपाल भ्रमणले चाहिँ त्यसमा केही बदलाव ल्याउन सक्छ, त्यसले केही तात्विक भिन्नता ल्याउन सक्छ?
सर, नेपालको यो अहिलेको मौजुदा राजनीतिक दलका अगुवा भन्नेहरू पूर्व संस्थापन, भारतको पूर्व संस्थापन, आजभन्दा मोदी सरकार आउनुभन्दा अगाडिको संस्थापन पक्षका पक्षपोषकहरू हुन् यिनीहरू। यिनीहरूबाट यिनीहरूले सकेसम्म यो व्यवस्था र यो संविधानलाई टिकाइराख्नुपर्छ भन्ने उद्देश्यले विभिन्न किसिमको चलखेल यिनीहरूले गरेका होलान्, खुराफाती यिनीहरूले गरेका छन्। त्यो खुराफाती कस्तो खालको हो त, के खालको हो त, जनताले स्वीकार गरेका छन् कि छैनन् भन्ने हिसाब किताबले भारतीय उच्च नेतृत्वले चाहिँ त्यो कुराको अब्जर्भेसन राम्रोसँग गरिराखेका छ, भारतीय एजेन्सीहरूले पनि राम्रोसँग अब्जर्भेसन गरिराखेका छन्। त्यो कुराहरूलाई चाहिँ नि कुन अवस्थामा छ त भनेर चाहिँ एउटा अब फिल्डमै गएर चाहिँ केही कुरा बुझौँ अथवा त्यसमा नेगोसिएसन गर्ने प्रयत्न गरौँ भन्ने सोच उहाँहरूको होला, होइन, हुनसक्छ। त्यस कारणले यिनीहरू चाहिँ यो अहिलेको मौजुदा दलका उच्च ओहदाकाहरू चाहिँ पूर्व संस्थापनले जे कुरा स्थापित गरिदिएको थियो नेपालमा र पूर्व संस्थापनको बल जे कुराको लागि लगाइएको थियो त्यसैमा चाहिँ स्थिर रहनुपर्छ भन्ने होला। तर अहिलेको भारतको संस्थापनले चाहिँ नि यो संविधानलाई चाहिँ नि नेपालको मौजुदा संविधानलाई चाहिँ उचित ठानेको छैन, नेपाल भारतको सम्बन्ध उचित हुन्छ भन्ने पनि ठानेको छैन, यसले एकाकार गर्न सक्छ भन्ने ठानेको पनि छैन। न नेपालको समृद्धि हुन्छ, न भारत र चीनसँगको चाहिँ एउटा शान्तिपूर्ण सहअस्तित्व पनि यसबाट यो संविधानले कायम गर्न सक्छ। यो दुवै कुरा गर्न सक्दैन। त्यस भएर त्यो कुरालाई पनि अलिकति मसिनो ढङ्गले केलाउनु पर्छ र अब नेपाल भारतको आत्ते जाते सम्बन्ध कायम राख्नुपर्छ भन्ने सोचेर उहाँ आउनुभएको होला। उहाँलाई स्वागत छ, आउनु पनि पर्छ, बुझ्नु पनि पर्छ, जान्नु पनि पर्छ। तर विडम्बना के छ भने हाम्रो नेपालको प्रधानमन्त्रीले विगत श्रावण महिनादेखि नै भारतको भ्रमण गर्नको लागि उहाँ एकदम लालायित हुनुहुन्छ, तर आजसम्म उहाँलाई भारत भ्रमणको लागि कुनै किसिमको निम्तो आएको छैन। यदि नेपालको भारतको सम्बन्ध चाहिँ नि न्यानो गहिरो हुन्थ्यो भने नेपालको प्रधानमन्त्री बनेपछि हरेक प्रधानमन्त्रीहरू भारत भ्रमण गर्छन्। कोही कोही एकाध प्रधानमन्त्रीहरूले होला अरू कुनै देशको पनि भ्रमण गरेका होलान्, पहिलो भ्रमणै भारत भ्रमण हुन्छ। आजसम्म त्यो भ्रमण रोकिनुको पछाडिको कारण के? त्यस कारणले यो प्रष्टै रूपमा बुझिन्छ कि किन भन्दा नेपालको र भारतको सम्बन्ध त्यति न्यानो छैन। उही जनता जनतामा भएको सम्बन्धलाई चाहिँ नि कायम राख्नुपर्छ भनेर मात्रै यथास्थितिमा केही कुराहरू छिटफुट विमति हुँदा हुँदै पनि सानातिना सहमतिमा जोडिएर बसेको सम्बन्ध मात्रै हो। त्यस कारणले यो प्रगाढ सम्बन्ध छ भन्ने मलाई लाग्दैन।
हजुर पाठक सर, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचारको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि हार्दिक नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो विश्लेषक डाक्टर राजेन्द्र पाठक। हामीले पछिल्लो घटनाक्रमहरू, विकसित घटनाक्रमहरू, शिक्षकहरूको आन्दोलन झन्डै एक महिनाको अवधि पुग्दै गर्दाखेरि अब यो करिब करिब अब यो सहमतिको नजिक पुग्न खोजेको जस्तो चाहिँ देखिन्छ। यद्यपि औपचारिक रूपमा त्यो निर्णयमा पुगिसकेको अवस्था छैन र पछिल्ला घटनाक्रमहरूले के सङ्केत गरिरहेको छ त्यस विषयमा पनि विश्लेषण गर्ने कोसिस गर्यो। हामीसँग हुनुहुन्थ्यो विश्लेषक डाक्टर राजेन्द्र पाठक। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।